अहिलेको स्कुटर ट्रायल पास हुन एकदम सजिलो र इजी भइसकेको छ। त के के गरेर सजिलो भएछ र कहाँ कहाँ हामीले राम्रोसँग कटाउनु पर्छ, कहाँ कहाँ गऱ्यो, कहाँ कहाँ मिस्टेक भयो भने चाहिँ हाम्रो मार्क्स डिडक्ट हुने पोइन्टहरू छ है। अहिले चाहिँ एकदम इजी भइसकेको छ, सबै भनिदिन्छु। अहिले न्यू अपडेट जस्तै हो यो है। अहिले जस्तै पहिला त उकालो ओह्रालोमा नि कतै मिस्टेक हुने बित्तिकै फेल हुन्थ्यो, अहिले त्यस्तो छैन है। एटहरूमा पनि मार्क्स डिडक्ट हुने पोइन्ट छ, साइड लाइटमा पनि मार्क्स डिडक्ट हुने पोइन्ट छ, ट्राफिक लाइटमा पनि छ है। सबै भनिदिन्छु म, फुल डिटेल भनिदिन्छु। एटमा कस्तो गर्नुपर्छ, खुट्टा झार्यो भने फेल हो कि होइन, खुट्टा एकचोटि झार्यो भने पास हुने पनि छ अहिले है। तर कसरी हुन्छ भनेर चाहिँ म इक्जाम्पलमा देखाइदिन्छु। जस्तै अब यो हाम्रो ट्रायलको रुट भयो है। अब सुरुमा ट्रायलमा बस्ने बेला चाहिँ हेलमेट कम्पलसरी चाहियो, हेलमेट लाउनु पऱ्यो। अनि हेलमेटको हामीले यो बेल्ट पनि लगाएको हुनुपर्छ कम्पलसरी है। अनि त्यसपछि स्कुटर अब एन्टर गरौँ। अब एन्टर गर्ने बेला हामीले चाहिँ एन्टर गर्ने बेला यो दुईवटा लाइन चाहिँ छुन पाएन है। भित्र एन्टर गर्ने बित्तिकै खुट्टा माथि राखेको हुन पऱ्यो। अनि जस्तै अब एक्जाम्पल म चाहिँ पहिला चाहिँ लाइन टच गरेर देखाउँछु है, कसरी टच भयो भने चाहिँ मार्क्स डिडक्ट हुन्छ भनेर। जस्तै यो एन्टर भयो, आउँछ। जस्तै यो एन्टर हुँदा हुँदा अब हामी यहाँबाट टर्न गर्न लगाउने बेला यसरी लाइन छोइदियो एक्जाम्पल। यसरी लाइन छोएर हामी फेरि ट्र्याकमै गयौँ भने 5 मार्क्स मात्र डिडक्ट हुन्छ, फेल हुँदैन। अझै अर्कोचोटि पनि लाइन टच गर्नु पाउँछ, दुईचोटि चाहिँ हामीले लाइन टच गर्न पाउँछ है। जस्तै एक्जाम्पल यो 5 मार्क्स भयो। त्यसपछि अब फेरि अब यसरी फेरि टच भएर हामी कन्टिन्यू गयो भने चाहिँ यसरी पनि फेरि फेल हुँदैन। यसरी दुईचोटिसम्म चाहिँ टच हुन पायो है। अनि त्यसपछि अर्को एक्जाम्पल भनेको अब हामीले खुट्टा चाहिँ कसरी झार्यो भने चाहिँ अनि फेरि खुट्टा कसरी राख्यो भने चाहिँ पास हुन्छ भनेर देखाइदिन्छु है। जस्तै अब हामीले चलायो, चलाउँदा चलाउँदै चलाउँ चलाउँ जाने बेला। जस्तै अब खुट्टा कसरी झार्यो भने चाहिँ हामी पास हुन्छ भने चाहिँ जस्तै हामीले एड गरेछौँ एक्जाम्पल है, एड गऱ्यो, खुट्टा यसरी झरेर फेरि माथि राखेर हामीले चलाइसक्न पर्यो। हामी खुट्टा झरेर यसरी अब रोकियौँ भने चाहिँ हामी फेल हुने भयो। खुट्टा एकचोटि यसरी झरेर फेरि माथि राखेर चलायो भने चाहिँ हामी फेल हुँदैन, कन्टिन्यू गर्न मिल्छ है। अनि अब आउने यो साङ्ग्रो बाटोको एक्जाम्पल। अनि यो साङ्ग्रो बाटोमा पनि हामीले चाहिँ साङ्ग्रो बाटोमा त खस्यो भने नत्र अब साइडबाट जाने त्यस्तो भयो भने चाहिँ डाइरेक्ट फेल हुन्छ। यसमा चाहिँ मार्क्स डिडक्ट हुने पोइन्ट छैन, यसमा चाहिँ राम्रोसँगै कटाउन पर्छ हामीले है। बडीलाई एकदम स्ट्रेट राखेर कटाउन पर्छ। अनि उता त्यो साइड लाइटको पोइन्ट छ है। जानु यता। जस्तै अब यो जाने बेला चाहिँ उतैबाट हामी चाहिँ फेरि डाइरेक्ट यसरी आएर रोक्न पाइँदैन है, डाइरेक्ट कन्टिन्यू एटबाट जानुपर्छ। अब मैले चाहिँ यहाँ यसरी सेतो लाइन कटाएर साइड लाइट बालेछु है। अब त्यो साइड लाइट किन बालेँ भनेपछि हामीले चाहिँ हाम्रो स्कुटर सबै क्रस भएपछि बाल्न पनि मिल्यो, तर व्हाइट लाइन अगाडिको स्कुटरको अगाडिको भागले व्हाइट लाइन क्रस गरिसकेपछि बाल्दा पनि एकदम राम्रो हुन्छ, बेटरै हुन्छ टाइमिङ। इनकेस हामीले अहिले साइड लाइट नबालिकन पनि टर्न गर्न मिल्छ, तर हाम्रो चाहिँ 10 मार्क्स डिडक्ट हुन्छ। साइड लाइट मिस भयो भने चाहिँ, बिग्रियो भने चाहिँ है। अब बालेर जानुभयो भने चाहिँ मार्क्स डिडक्ट हुने भएन। अब बालेरै जाऊँ है अहिलेलाई।
यो साइड लाइट चाहिँ।
अनि हामीले चाहिँ साइड लाइट चाहिँ व्हाइट लाइनभित्र कटेपछि चाहिँ निभाउन पर्छ है। उताको व्हाइट लाइन क्रस भएपछि बाल्ने, यताको व्हाइट लाइन क्रस भएपछि निभाउने। अनि यहाँ यो जेब्रा क्रसिङ र यो दुइटाको बिचमा रोक्ने रिजन चाहिँ के हो भनेपछि हाम्रो त्यो traffic light green बलेछ। अब जस्तै हामी एक्जाम्पल हामी आइरहेछौँ, युटर्न गर्दा गर्दै ग्रिन बलेछ भने चाहिँ हामी डाइरेक्ट यहाँ नरोकिकन जान मिल्यो। रेड र येल्लो बलेछ भने चाहिँ रोक्ने, ग्रिन हुँदासम्म होल्ड गर्ने अनि जाने। इनकेस येल्लो बलेछ, येल्लो बल्दाखेरि चाहिँ हजुर अब क्रस हुन सक्नुहुन्छ भने चाहिँ जान मिल्यो है। तर येल्लो बल्दा बल्दा हिँड्नु भयो, तर हिँड्दा हिँड्दै रेड बलिदियो भने चाहिँ त्यो चाहिँ त्यसरी फेरि फेल पनि हुन्न, मार्क्स चाहिँ 15 मार्क्स डिडक्ट हुन्छ। अब हामीले अब त्यसमा सकिँदैन भने चाहिँ डाइरेक्ट ट्राफिक लाइट नहेरिकन डाइरेक्ट यसरी आएर यहाँ केही पनि नरोकिकन, रेड बल्दा येल्लो बल्दा पनि नरोकिकन डाइरेक्ट जानुभयो भने चाहिँ 15 मार्क्स डिडक्ट हुन्छ है त। अब हेरौँ, अब यो स्पिड ब्रेकरमा चाहिँ केही उस छ भने केही अप्सन छैन। स्पिड ब्रेकरमा चाहिँ राम्रोसँग क्रस गर्न पऱ्यो, खुट्टा पनि झार्न पाएन।
राम्रोसँग पुरै कटाउन पर्छ। धेरै हाम्रो बडी धेरै उफ्रिन पनि हुँदैन है, धेरै उफ्रियो भने पनि फेल हुन्छ है। अनि अब हामी उकालोतिर है त। जस्तै एक्जाम्पल हामीले यहाँ अब यसरी रोकेर यस्तै रोक्न त पाइँदैन के अरे भन्नाले एक्जाम्पल अहिलेको पहिला चाहिँ यसरी पाइँदैन, हाम्रो चाहिँ पहिला चाहिँ दुइटैको लाइनको बिचमा रोकेको हुनपर्छ हामीले। अब अहिले चाहिँ हामीले यसरी पछाडिको लाइन क्रस नगराइकन रोके पनि मिल्यो। मेन भनेको अगाडिको लाइन टच हुन भएन। अहिले उकालोमा सबसे अहिले धेरैजना पहिला उकालो ओह्रालोमा फेल हुन्थ्यो, अहिले चाहिँ यो पोइन्ट चाहिँ एकदम राम्रो भएको छ, सजिलो पनि भएको छ। अनि ओह्रालोको लागि पनि सेम हो है। अब हामीले मेन उकालोबाट जाने बेला चाहिँ के याद गर्न पर्यो भनेपछि चाहिँ अब हामी माथि जाने बेला चाहिँ स्कुटर पछाडि सर्न भएन। जस्तै त्यो चाहिँ कसरी हुन्छ भनेपछि पहिला चाहिँ हामीले यो ब्रेक थिचिरहेको हुनु पऱ्यो, एक्सिलेटर बटारेर बल्ल ब्रेक छोड्नुपर्छ। पहिला ब्रेक छोड्यो भने स्कुटर पछाडि जान्छ यसरी। पहिला चाहिँ एक्सिलेटर बटारेर ब्रेक छोड्नु भने चाहिँ जाँदैन, अगाडि नै जान्छ। अनि यो ओह्रालोमा पनि हामीले यसरी रोकेछौँ भने पनि हामी फेल हुँदैन है। अगाडिको लाइन हाम्रो टच हुन भएन। अहिलेको ट्रायल सिस्टम यही हो। टोटल भनेको हाम्रो 70 मार्क्स आउनु पऱ्यो 100मा। मार्क्स डिडक्ट हुने पोइन्ट भनेको चाहिँ 8मा दुईचोटि 5-5 मार्क्स डिडक्ट भयो भने 10 मार्क्स काटिन्छ, त्योभन्दा बढी भयो भने चाहिँ फेरि फेल हुन्छ। खुट्टा पनि एकचोटि झार्न पायो, एकचोटिभन्दा बढी झार्न पाउँदैन होइन। अनि रोक्ने बेला उकालो ओह्रालोमा चाहिँ यही हो। अनि ट्राफिक लाइट र साइड लाइटमा चाहिँ 10 मार्क्स र 15 मार्क्स है त।